पिलाइदिएर अजर अमर बनाइदिनुहोस्। यो शब्द सुन्ने बित्तिकै शुकदेवजी महाराजलाई अत्यन्त हँसी आयो, हाँस उठ्यो रे। राजा परीक्षितलाई जुन अमृत पिलाउँदै हुनुहुन्छ भागवत महापुराण, यस्तो दिव्य महापुराणको तुलना तुच्छ अमृतको साथमा देवताले गरेको देखेर श्री शुकदेवजी महाराज भन्नुहुन्छ, को सुधा को कथा लोके को काच को मणिर्महा ब्रह्म रातो विचारैवं तदा देवाञ्जहासः। कहाँको कथा रूपी अमृत र कहाँ तुच्छ अमरत्व प्रदान गर्ने अमृत। जबसम्म वस्तु बराबरको हुँदैन नि तबसम्म तुलना हुनै सक्दैन। यदि हजुरसँग सुनको हार छ र कसैले हजुरलाई बिल्कुल नक्लीवाला सेम डिजाइनवाला, चमक पनि उस्तै छ, पहेँलो सुन जस्तै देखिने एउटै डिजाइनको अर्को हार ल्याएर भन्नुभयो यो नक्ली हो, तर आकार एउटै छ, चमक एउटै छ र हामी साटौँ भन्यो भने हजुरले मान्नुहुन्छ? मान्नु हुँदैन नि, किनकि हजुरलाई थाहा छ किमत के हो भनेर। असली सुनको किमत र नक्ली सुनको किमत हजुरले राम्रोसँग जान्नुभएको छ। हजुर कहिले पनि त्यो निवेदनलाई स्वीकार गर्नुहुन्न। त्यस्तै प्रकारले शुकदेवजी महाराजले कथा रूपी अमृत, जुन भागवत कथा सुनेर मनुष्य भवसागरबाट पार हुन्छन्, जुन भागवत रूपी अमृत पान गरेर यो संसारको बन्धनबाट मुक्ति हामीहरूलाई प्राप्त हुन्छ, त्यो अमृत र केवल जिन्दा हुने नमर्ने अमृतको कुनै पनि तुलना हुन सक्दैन। यदि हजुर टुटेको फुटेको काँचको टुक्रालाई लिएर व्यापारीको पासमा गएर सोध्नुभयो, यो काँचको टुक्राको बदलामा हामीलाई असली मणि दिनुहोस्, कहिले त्यो निवेदन स्वीकार हुन्छ? हुँदैन। त्यस्तै प्रकारले शुकदेवजी भन्नुहुन्छ कि तिमीहरू कथा सुन्नको अधिकारी छैनौ, किनकि भागवत कथा र त्यो तुच्छ अमरत्व प्रदान गर्नेवाला अमृतको कहिले पनि तुलना हुनै सक्दैन। भागवतको महिमा अपार छ। श्री भागवत महापुराणको आजको आनन्दको जोड से बोलो
राधे राधे।
ए आमा बोल्दिन्न। त्यसपछि श्री शुकदेवजी महाराजले देवतालाई कथा सुन्ने अधिकारी छैनौ भनेर त्यहाँबाट पठाइदिनु भयो। देवताहरू उदास भएर ब्रह्माजीको पासमा गए, ब्रह्मलोक गए र ब्रह्मलोकमा गएर ब्रह्माजीलाई सबै कुरा सुनाउँदैछन्। देवताहरूमा घमण्ड थियो, कहिले पनि आफूभित्र हामी ठुला हौँ भन्ने अभिमान राख्नु हुँदैन, किनकि हजुरहरूले जति अभिमान गरे तापनि कति व्यक्तिहरूभित्र अभिमान हुन्छ नि, अहङ्कार, हामी जस्तो त कोही पनि छैन। कहिले पनि चाहे हजुर जति धनी भए पनि आफूभित्र घमण्ड कहिले नगर्नुहोस्, किनकि घमण्डी व्यक्ति कसैको बिचमा पनि सुहाउँदैन, वो अलग्गै देखिन्छ। प्यार से बोलो
राधे राधे।
एक दिन सबैलाई यो संसारबाट जानु छ, त्यही भएर अभिमान गर्न हुँदैन। यो जिन्दगी जुन छ नि किरायको घर जस्तै हो, भाडाको घर जस्तो। एक न एक दिन सबलाई यहाँबाट जानु छ। त्यसैले भनिएको छ, जिन्दगी एक किरायको घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा।
वो मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा।
जय हो।
हरि
श्री राधे। इतना मायूस हो जाएगा तू, इतना मजबूर हो जाएगा तू,
इतना मायूस हो जाएगा तू, इतना मजबूर हो जाएगा तू,
इतना मायूस हो जाएगा तू, इतना मजबूर हो जाएगा तू।
इतना मायूस हो जाएगा तू, इतना मजबूर हो जाएगा तू।
ये जो मखमल का चोला है तेरा,
ये जो मखमल का चोला है तेरा,
ये कफन में बदलना पड़ेगा।
ये कफन में बदलना पड़ेगा, पड़ेगा ये कफन में बदलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
पड़ेगा एक न एक दिन बदलना पड़ेगा, पड़ेगा एक न एक दिन बदलना पड़ेगा।
जय हो, तालियां जोरदार।
अरे।
और ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत।
ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत ना ताकत।
ऐसी हो जाएगी तेरी हालत, काम
तेरी हालत, काम आएगी दौलत न ताकत।
फिर छोड़कर अपनी ऊंची हवेली, छोड़कर अपनी
छोड़ कर अपनी ऊंची हवेली,
घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
पड़ेगा एक न एक दिन बदलना पड़ेगा, पड़ेगा एक न एक दिन बदलना पड़ेगा।
जय हो श्री राधे।
खेमराज गुरु, खेमराज गुरु।
और रात के बाद होगा सवेरा, देखना हो अगर दिन सुनहरा।
रात के बाद होगा सवेरा, देखना हो अगर दिन सुनहरा।
रात के बाद होगा सवेरा, देखना हो अगर दिन सुनहरा।
ओ रात के बाद होगा सवेरा, देखना हो अगर दिन सुनहरा।
पाँव फूलों पे रखने से पहले, पाँव फूलों पे
पाँव फूलों पे रखने से पहले,
तुमको कांटों पे चलना पड़ेगा।
पड़ेगा तुमको कांटों पे चलना पड़ेगा, पड़ेगा तुमको कांटों पे चलना पड़ेगा।
तुमको कांटों पे चलना। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
वो जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा,
पड़ेगा घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा,
पड़ेगा घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा
घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। और मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। यो नै जीवनको सच्चाइ हो। हजुरहरू बस्दिनुहोस्, एक बार जोड से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। ए मेरी आमा बोलो ना, बोलो ना बाबा, दोनों हाथ उठा के चिल्ला करके बोल दो ना। कथा प्रसंग हामी निरन्तरता दिनेछौँ। हजुरहरू यथास्थानमा विराजमान हुनुहोस्।
मलाई लाग्यो 2 मिनट फेरि पनि समय। बिल्कुल बिल्कुल।
हार्दिक कृतज्ञता श्रद्धेय माताजी। यो बीचमा हामी धेरै लामो समय नलिकन सम्मानलाई जोड्दैछौँ। यति बेला कबीर सत्सङ्ग आश्रम बानेश्वरबाट आदर्श कबीर गुरुदेवको आगमन भएको छ। यहाँलाई सम्मानसहित म मञ्चमै आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट उहाँलाई जोरदार ताली सम्मानको लागि म अनुरोध गर्दछु। अब हामी यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा प्रहरी नायब उपरीक्षक डीएसपी फणिन्द्र राणाभाटबाट अत्यन्त श्रद्धाका साथ रु 5555 प्रदान भएको छ। म डीएसपी साहबलाई सम्मानसहित यो सम्मान ग्रहणको लागि मञ्चमा आग्रह गर्दछु। श्रद्धेय महाराजश्री, यो सम्मान प्रदान गरिदिनको लागि म विशेष अनुरोध गर्दछु। महाराजश्री, श्रद्धेय महाराजश्री, यो विशेष सम्मानको लागि म विशेष अनुरोध गर्दछु। र हामीले सम्मानलाई जोडिरहेका छौँ। डीएसपी साहबलाई हामी सम्मान गर्दैछौँ। यहाँलाई सम्मानको लागि म विशेष अनुरोध गर्दछु। र सँगसँगै आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, ललितपुर 14 निवासी श्रद्धेय पूर्ण पुनबाट रु 10,505 प्रदान भएको छ। उहाँलाई जोरदार सम्मान। 70 वर्षकी माता श्रद्धेय विष्णु देवी रिजाल करिब 2-4 घन्टादेखि सम्पर्कमा हुनुहुन्न। यदि कसैले भेट्नु भएको भए, आमाले यो आवाज सुन्नुभएको भए सम्पर्कमा रहनुहोला हामीसँग मञ्चमा आएर। यसै गरी यो बिचमा श्रद्धेय कुमार विमला कोइराला ठिमी 7बाट रु 5105 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। अत्यन्त श्रद्धाका साथ श्रद्धेय कमला देवी श्रेष्ठबाट 10,005 काठमाडौँबाट प्रदान भएको छ। कमला देवी श्रेष्ठज्यूलाई सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी नारायण गङ्गा कृतेश बराल पोखराबाट रु 5155 प्रदान गर्नुभएको छ। यहाँलाई जोरदार ताली सम्मानसहित यो सम्मानपत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु। अत्यन्त पावन, अत्यन्त महत्त्वपूर्ण कथा यहाँले श्रवण गरिराख्नु भएको छ। यो बीचबीचमा सम्मान गर्नुपर्ने पनि हुन्छ, किनकि धेरै भक्तहरूले त्यो आमा बाबा बस्ने, बाबु नानी बस्ने आश्रम निर्माणका लागि सहयोग गर्नुभएको छ। बीचबीचमा सम्मान पनि गर्दै जान्छौँ, भजन पनि सुन्दै जान्छौँ। सदैव देवी माका महत्त्वपूर्ण कथा आशीर्वचन हामी सुन्दै जानेछौँ। आदरणीय महानुभावहरू, यो बीचमा सदैव अर्जुन बस्नेत कोशी उखलढुङ्गाबाट लिखुबाट रु 5055 प्रदान गर्नुभएको छ। अर्जुन बस्नेतज्यूलाई ससम्मान यो सम्मानपत्र ग्रहणका लागि म आग्रह गर्दछु। यहाँहरू सबैले जोरदार तालीले सम्मानको लागि म विशेष अनुरोध गर्दछु। अत्यन्त श्रद्धाका साथ हृदय पुलकित भएर ठुलो मन गराएर आमा बाबाहरूले सहयोग गर्नुभएको छ। यहाँले दिएको दान सत्पात्रोमै परेको छ। ती साना साना नानी बाबुको संरक्षणका निम्ति ती आमा बेसहारा बन्नुभयो, आमाहरू बाबाहरू जो घरबार विहीन हुनुहुन्छ उहाँहरूलाई आश्रय दिएको छ मानव सेवा फाउन्डेसनले। ती आमाहरू बस्ने, ती बाबाहरू बस्ने, ती बाबु नानी बस्ने आश्रम निर्माणका निम्ति गर्नुभएको दान सही ठाउँमा लागोस्, हामी यही कामना गरेका छौँ। सही ठाउँमा लाग्नेछ र सँगै आफ्नै छाना मेरो आफ्नै घर भनेर बाबा आमा बस्ने अवसर अब केही समयपछि पाउनुहुनेछ। यो हामीले आशा विश्वाससहित यहाँले पनि मनलाई ठुलो गराएर हृदय पुलकित गराएर सहयोग र साथ दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसासहित जय पशुपतिनाथ भगवानको, सनातन हिन्दू राष्ट्र नेपालको, हर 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 महादेव। अब भने कथा प्रसङ्ग अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्दछु। जय श्री राधे।
श्री पशुपतिनाथ भगवानको आजको आनन्दको, समस्त दानवीर भक्तहरूको
जय हो, जय हो,
एक बार जोड़ से बोल दो ना,
राधे राधे।
थोड़ा प्रेम से बोलो ना जी।
राधे राधे।
हामीहरूले श्रवण पान गरिरहेका थियौँ। श्री देवताहरू अमरत्व प्रदान गर्ने अमृत लिएर आएका छन्। त्यसपछि शुकदेवजी महाराज भन्नुहुन्छ, यो अमृतको साथमा कुनै पनि अमृतको तुलना गर्नै सकिँदैन। भागवत आफूमा नै पूर्ण ग्रन्थ हो। भागवतको महिमाको कारण भागवत एउटा महान ग्रन्थ हो।
शुकदेवजी महाराजले देवताहरूलाई त्यहाँबाट भगाइदिनु भयो, तिमीहरू कथा सुन्नको लायक नै छैनौ, अधिकारी नै छैनौ, तिमीहरू भित्र कथा सुन्नको पात्रता प्रकट भएको छैन। त्यही व्यक्ति बसेर 4 घण्टा कथा सुन्न सक्छ जसको भित्र, जसको हृदयमा भगवानप्रति प्रेम हुन्छ, श्रद्धा हुन्छ, भक्ति हुन्छ। हजुरभित्र यदि भक्ति छैन भने हजुर भगवानको कथा 4 घण्टा तो क्या 2 मिनट पनि सुन्न सक्नु हुँदैन। भक्तिको कारणले नै 4 घण्टा बस्ने शक्ति प्रदान गर्दछ। र हजुरहरू वास्तवमै भगवानको अति अनन्य भक्त हुनुहुन्छ। त्यसै कारण यस पण्डालमा बिहानैदेखि बसेर भागवत कथा, श्री शिवपुराण कथा श्रवण पान गरिराख्नु भएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउँ। वास्तवमा भन्नुपर्दा हजुरहरू टाढा टाढादेखि आउनु भएको छ। आज त एकादशी, भोजन पनि गर्नुभएको छैन होला, भोक लाग्यो होला हैन? कस कसको व्रत छ हात उठाउँ त? क्या बात है, सबको मेरा नमन प्रणाम, अपने लिए तालियां बजा दो। भोजन नगरिकन, फलार नगरिकन हजुरहरू कथा श्रवण पान गर्दै हुनुहुन्छ एकादशीको दिन। त्यसमा पनि भागवत महापुराणको यो दिव्य प्रवचन कथा श्रवण पान गरेर हामीहरूले भक्तिलाई बढाइरहेका छौँ, ज्ञानलाई बढाइरहेका छौँ र वैराग्यलाई बढाइरहेका छौँ। यो दिव्य शक्ति भगवानले नै हजुरहरूलाई प्रदान गर्नुभएको छ। त्यसै कारण हजुरहरू बसेर भक्तिको साथमा कथा सुन्दै हुनुहुन्छ। ब्रह्मलोकमा समस्त देवताहरू पुगे। त्यसपछि ब्रह्माजीलाई भन्दछन् कि महाराज, श्री शुकदेवजी महाराजले हामीहरूलाई कथा सुन्नको लायक छैनौ भनेर भगाइदिनु भयो। आखिर भागवत के हो? भागवतको बारेमा हामी जान्न चाहन्छौँ, सुन्न चाहन्छौँ, हजुर बताइदिनुहोस्। भागवतको महिमा र भागवतको गरिमालाई हामी जान्न चाहन्छौँ। यस प्रकारले देवताहरूले ब्रह्माजीलाई सवाल गरे, प्रश्न गरे। ब्रह्माजी महाराज भन्नुहुन्छ, तपाईँहरू यहीँ बसेर हेर्दै गर्नुहोस्, केही क्षणपछि राजा परीक्षितलाई के प्राप्त हुन्छ त्यो हेरेर हामीलाई अवश्य नै ज्ञान हुन्छ भागवतको महिमा आखिर के रहेछ। ब्रह्मलोकबाट समस्त देवताहरू ब्रह्माजी महाराज हेरिराख्नु भएको छ। धरती लोकमा शुकदेवजी महाराज धर्म सभामा बसेर राजा परीक्षितलाई भागवत कथा सुनाइराख्नु भएको छ। 7 दिन भागवत कथा श्रवण पान गरिसकेपछि वैकुण्ठ लोकबाट एउटा दिव्य विमान आयो और त्यस विमानमा चढेर राजा परीक्षित दिव्य शरीर धारण गरेर मृत्युलाई स्वीकार गरिसकेपछि दिव्य शरीर प्राप्त गरेर त्यो विमानमा चढेर वैकुण्ठ लोक जानुभयो। बोलिए परीक्षित महाराजको
जय हो।
जसरी राजा परीक्षित वैकुण्ठ जानुभयो त्यो दृश्यलाई देखेर ब्रह्माजी भन्नुहुन्छ यही भागवतको महिमा हो। त्यसपछि ब्रह्मलोकमा ज्ञान रूपी तुलामा तुलाको एक साइड सत्र पुराणलाई राखियो र दोस्रो साइड भागवत महापुराणलाई राखियो र जोग्दाखेरि परिणाम के निक्ल्यो त भन्दा लघुन्यन्यानि जातानि गौरवेण इदं महत्, अन्यानि लघुनि जातानि। जति पनि धर्म पुराण ग्रन्थहरू थिए भागवतको अगाडि अरूको महिमा फिका भयो। भागवत महापुराण सबैभन्दा भारी ग्रन्थ साबित भयो। त्यसै कारण समस्त पुराणहरूमध्ये सर्वश्रेष्ठ पुराण कुन हो? भागवत महापुराण। श्री भागवत महापुराणको भागवत महापुराणको महिमा यस प्रकार श्री ब्रह्माजी महाराजले देवताहरूलाई सम्झाउनु भयो।
जय हो।
भागवत कथा सुनेर नै मनुष्यलाई परमपद प्राप्त हुन्छ। भागवत कथा श्रवण पान गरेर नै भगवानको चरण, भगवानको धाम हामीहरूलाई प्राप्त हुन्छ। सज्जन वृन्द, सावनको महिना, श्रावण मास, त्यसमा पनि भगवान पशुपतिको चरणमा बसेर हजुरहरू यो पण्डालमा आउनु भएको छ नि, हजुरहरू बिल्कुल यस्तो नसोच्नुहोस् हामी केवल एउटा पण्डालभित्र बसेका छौँ जहाँ विविध प्रकारको सुविधा हामीलाई प्रदान गरिएको छ, सुन्दर कार्पेट बिछाइएको छ, लाइट छ, क्यामेराको अगाडि बसेका छौँ, पंखा चलिरहेको छ। केवल सुविधालाई नहेरौँ, सुविधा त यो लौकिक विषय हो, तर हामीहरूले चिन्तन गर्नुपर्ने परलौकिक विषय हो। यस पण्डालमा त बसेका छौँ, जुन दिनदेखि यहाँ कलश स्थापना भयो, कलश यात्रा भयो, शोभा यात्रा भयो, भागवतजी विराजमान हुनुभयो, त्यही दिनदेखि यो केवल जमिन होइन, यो केवल एउटा पण्डाल मात्र नभएर भगवानको स्वयंको साक्षात भगवान श्री बाँके बिहारीलाल, साक्षात भगवान श्री पशुपतिनाथको काखमा हजुरहरू बस्नु भएको छ, भगवानको चरणमा हजुरहरू बस्नु भएको छ। अच्छा, भनिन्छ नि भागवत कथा सुन्न जाँदा सबैभन्दा धेरै ध्यान राख्नुपर्ने कुरा के हो थाहा छ? के हो? सबैभन्दा धेरै ध्यान राख्नुपर्ने कुरा पवित्रता, शुद्धि। नेपालमा त नियम यति राम्रो छ नि, भागवत कथा वाचन गर्ने वक्ताले, श्रोताले और जो परीक्षितको रूपमा कथा श्रवण पान गर्नुहुन्छ उहाँहरूले केवल फलार गरेर मात्र कथा सुन्ने र सुनाइने नियम छ। यो अत्यन्त सुन्दर नियम। विशेष प्रकार पवित्रताको ध्यान राखेर कथा पण्डालमा आउनुहोस्। यस पण्डालभित्र आउँदाखेरि स्नान गरेर सुन्दर शुद्ध वस्त्र धारण गरेर मात्र आउनुपर्ने नियम छ। किनकि हामी साक्षात केवल एउटा ठाउँमा होइन, साक्षात भगवानको चरणमा, साक्षात भगवानको काखमा बस्न आएका छौँ। त्यसै कारण शुद्धाशुद्धिको विशेष ध्यान राख्नुपर्ने हुन्छ। राजा परीक्षितलाई मुक्ति प्राप्त भयो। त्यसपछि ब्रह्माजी महाराज भन्नुहुन्छ कि देवताहरू, अब देख्नुभयो भागवतको महिमा, अब बुझ्नुभयो होला नि। देवताहरू अत्यन्त प्रसन्न भए, महाराज हामीहरूले श्रीमद् भागवतको महिमा एकदम राम्रो प्रकारले जान्यौँ, अब भागवतको सम्मान हामी पनि गर्नेछौँ। श्री भागवत महापुराणको यस प्रकार श्री ब्रह्माजी महाराजले देवताहरूलाई भागवतको महिमा सुनाउनुभयो।
जय हो।
कथा प्रसङ्ग अगाडि श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई भन्दै हुनुहुन्छ, एक बार के भयो त भन्दा, एकदा हि विशालायां चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशोस्तत्र नारदम्। एक बार विशाला नगरी यानि बद्री विशालबाट चार कुमार तलतिर आउँदै हुनुहुन्थ्यो। चार कुमार को को त भन्दा सनक, सनन्दन, सनातन र सनत कुमार। चारजना कुमार तलतिर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै नारदजी भेट हुनुभयो। बीच बाटोमा नारदजी भेटिनुभयो। अब नारदजीको चेहरा कस्तो छ? नारदजी सधैँ नै प्रसन्न रहने, हातमा बीडा लिएर नारायण नारायण जप गर्ने, गान गर्ने नारदजी। अच्छा, जो व्यक्ति हर समय हमेशा प्रसन्न रहन्छ नि, त्यसको चेहरामा कहिले कहिले उदासी देखियो भने सोध्न पनि मन लाग्छ, हजुर किन दुःखी हुनुहुन्छ, के भयो, कसले के भन्यो, के पीडा पर्यो, के पिर पर्यो भनेर सोध्न मन लाग्छ। नारदजी महाराज सधैँ नै प्रसन्न रहने र आज चार कुमारहरूले हेर्नुभयो नारदजी महाराज अत्यन्त दुःखी देखिनु भएको छ। जस्तो प्रकारले कसैको सामान हरायो भने, कसैको सामान चोरी भयो भने त्यो व्यक्तिको चेहरा देख्न लायक हुन्छ, एकदमै दुःखी। हामीहरूलाई लाग्छ कि जिन्दगीको सबै कुरा नै खतम भयो, नाश भयो।
नारदजी महाराजलाई देखेर चार कुमार भन्दै हुनुहुन्छ, मुनिवर बताउनु न हजुरलाई के भएको छ। नारदजी महाराज अब आफ्नो कहानी बताउँदै हुनुहुन्छ। एक बार यस्तो यस्तो भयो, पुरा घटना बताउनु भयो। तर नारदजी महाराज भन्नुभन्दा पहिला सोच्दै हुनुहुन्छ, भनौँ कि नभनौँ। कहिले कहिले आफ्नो मनको पीडा, कभी कभी कहिले कहिले आफ्नो मनको कुरा श्री बाँके बिहारी लालको, पशुपतिनाथ भगवानको, आजको आनन्दको,
जय हो, जय हो, जय हो।
कहिले कहिले आफ्नो मनभित्रको पीडा सबैको अगाडि भन्न मनै लाग्दैन। नारदजी महाराज सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। यत्तिकैमा चार कुमार भन्नुहुन्छ, कथम ब्रह्मन दीनमुखा कुतस चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन, कथम ब्रह्मन दीनमुखा, आज हजुरको चेहरा यति उदास मलिन किन देखिएको छ? के चिन्ता भयो, के पिर पर्यो? बार बार सोधिसकेपछि नारदजीलाई फेरि पनि चार कुमार भन्नुहुन्छ, त्वरितम गम्यते कुत्र, जल्दी जल्दी यति तेज कहाँ भागिराख्नु भएको छ, कहाँ दौडिराख्नु भएको छ, के चिन्ता पर्यो? बार बार सोधिसकेपछि नारदजी महाराज भन्नुहुन्छ, अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। मलाई लाग्थ्यो कि पृथ्वीमा समस्त ठुल्ठुला तीर्थस्थल छन्, म हर जग्गा गएँ, काशी, गोदावरी, सिन्धु, सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाणस इतस्ततः, हर तीर्थमा रंग क्षेत्र, हरिद्वार, हर जग्गा गएँ, तर शान्ति कहीँ पनि मैले भेटिनँ। प्यार से बोलो। अच्छा यो भन्नु, शान्ति कहाँ पाइन्छ? शान्ति कहाँ छिन्? थाहा छैन? मनमा। मनमा। हजुरहरूको जवाब, शान्ति कहाँ छिन्? हाँ, क्या बात है, बजाओ ताली जोरदार। हामीहरू शान्ति खोज्दैछौँ तर शान्ति भेट्न गाह्रो छ। घरमा शान्ति होला कि भनेर घरमा गयो, घरमा सासू बुहारी आपसमा झगडा गरिरहेका छन्। एक व्यक्ति अफिसको कामबाट अत्यन्त टेन्सन भएर घरमा जाँदा घरमा त्यही झगडा भइरहेको छ। झगडा गरेर लडाइँ गरेर सासूले बुहारीको मुखै हेर्न मन नपराउने, बुहारीलाई सासू देख्ने बित्तिकै रिस उठ्ने, सासूले काम गरेको बुहारीलाई मन नपर्ने, बुहारीले काम गरेको सासूलाई मनै नपर्ने, सानो सानो कुरामा झगडा हुन्छ। त्यस्तो घरमा शान्ति पाइन्छ त? पाइँदैन। यदि शान्ति चाहनुहुन्छ भने कहिले कहिले त बुढी आमाहरूले घरमा रात दिन झगडा भयो, खुब तनाव भयो, अब तीर्थमा गएदेखि शान्ति पाइन्छ कि भनेर आफ्नो झोला प्याक गरेर तीर्थस्थलमा जानुहुन्छ। तीर्थमा गएर एक महिना आरामले बस्नुभयो, घरबाट केही रुपैयाँ पैसाहरू लिएर जानुभएको छ। हरिद्वार गएर राधे राधे भजन गरेर एक महिना त बिताइयो। जति पैसा थियो कहिले चाट खाइयो, कहिले फुल्की खाइयो, समोसा कचौडी सब कुछ खायो, मोमो चाउमिन सब खा लियो। त्यसपछि पैसा पनि सकियो।
तीर्थस्थलमा गएर पनि त्यहाँ अरू पनि त आमाहरू भेट भए। हामी जहाँ गए पनि साथी छिट्टै बनाउँछौँ हैन? साथी बनाइसकेपछि त्यहाँ दोस्ती भयो, बात भयो, कुरा भयो, आफ्नो घरको कहानी हामीले सुनायौँ, उहाँले आफ्नो घरको सुनाउनु भयो। अब सुरु सुरुमा त नयाँ नयाँ मित्रता हुँदा एकदमै कुरा गरिन्छ और केही समय बितिसकेपछि त्यहाँ पनि दोस्तबाट दुश्मन हुन सुरु भयो, शत्रु हुन सुरु भयो। शत्रु नयाँ नयाँ शत्रु प्रकट भए, त्यसपछि त्यहाँ पनि झगडा। तीर्थमा गएर पनि अरूसँग हामी घरको कुरा, मनको कुरा सबै बताउँदा बताउँदा एक दिन झगडा हुन्छ। अब भन्नुहोस्, के तीर्थमा शान्ति छ? छ कि छैन? यदि शान्ति चाहनुहुन्छ भने हजुर आफ्नो स्वभावलाई सुन्दर बनाउनुहोस्। हजुर तीर्थमा जानुभयो झगडा हुँदैन भनेर, यदि हजुरको स्वभावमा झगडा गर्ने नै छ भने तीर्थमा गएर पनि आफ्नो झगडालु स्वभावबाट बच्न सक्नुहुन्न। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना। तीर्थमा गए पनि झगडा भयो, घरमा गए पनि झगडा भयो। कारण केवल एक मात्र हो, हजुर आफूमा नै आफ्नो स्वभावलाई सुधार्न सक्नु भएको छैन। यदि हजुरको स्वभाव राम्रो छ, सामनेवालाले जे भने पनि हजुर चुपचाप बसेर सुनिदिनुहुन्छ। एउटा कुरालाई सधैँभरि याद गर्नुहोस्, हजुरलाई कसैले गाली गर्ला, नराम्रो वचन प्रहार गर्ला, अरूले केही भनेर हजुरको नोक्सान हुन्छ त? हजुरले सुन्नुभयो, केही समयपछि भुलिदिनु भयो, बिर्सिदिनु भयो। जसले गाली गर्छ, जसले अपशब्द प्रहार गर्छ, बोल्दा बोल्दै केही समयपछि उसैको मुख दुखेर चुप लाग्छ। त्यही भएर कसैको कुरामा ध्यान दिनु हुँदैन। यो जीवनमा प्रसन्न रहने एउटा मूल मन्त्र। यदि हजुरले अरूको कुरामा ध्यान दिनु भएन भने हजुर जीवनभर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। खुस रहन चाहनुहुन्छ भने यो कुरालाई अवश्य नै हजुरले आफ्नो जीवनमा धारण गर्नुहोस्। शान्ति बाहिर पाइँदैन, शान्ति आफूभित्रै पाइन्छ। शान्ति चाहिन्छ भने अवश्य आफूभित्र खोजेर हेर्नुहोस्, आफूले आफूलाई जान्ने चिन्ने कोसिस गर्नुहोस्। आज देवर्षि नारदजी महाराज पुरै कथा श्रवण पान गराउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामीहरूलाई सिकाइरहेको छ कि आफ्नो बाणीबाट हर समय मधुर वचन निकालौँ। आफ्नो बाणीबाट जीवनभर कसैलाई चोट नपुगोस्, यति मिठो बोल्नुहोस्। मनुष्य जीवन केवल 100 वर्षको हो। भगवानले मनुष्यलाई 100 सालको आयु दिनुभएको छ। और 100 वर्षमा पनि आजकल त कई प्रकारको रोग हुन्छ, अनेक रोग लाग्छन्। 100 वर्ष हुनुभन्दा पहिला नै मृत्यु हुन्छ। और बचेको केही समय जीवनभर हाँसेर जिउनुहोस् र मर्दा पनि हाँसेर नै जान पाऊँ, यस्तो कर्म गर्नुहोस्। बाँचुन्जेल मिठो बोल्ने कोसिस गर्नुहोस्, मरेपछि एक शब्द पनि बोल्नै पाइँदैन भनिएको छ नि। बोलिँदैन पापी मान राम नाम बोल, बोलिँदैन
बोल्दैन पापी मन राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
बोलिँदैन पापी मान राम नाम बोल,
बोलिँदैन पापी मन राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जय हो।
सबैले ताली बजाउँ, नाचौँ, आहा हरि बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिँदैन पापी मान राम नाम बोल, बोलिँदैन
बोलिँदैन पापी मन राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जय हो, ताली जोरदार। बाँचुन्जेल देख्नलाई मोटो घाटो हो,
बाँचुन्जेल देख्नलाई मोटो घाटो हो,
बाँचुन्जेल देख्नलाई मोटो घाटो हो।
बाँचुन्जेल देख्नलाई मोटो घाटो हो।
मरेपछि तिमी हामी सबै माटो हो,
मरेपछि तिमी हामी सबै माटो हो,
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
बोलिँदैन पापी मान राम नाम बोल,
बोलिँदैन पापी मन राम नाम हो,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम नाम हो। हरि बोल। आहा।
और बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्,
बाँचुन्जेल गहनाले नाक कान दुखाउँछ,
बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्।
बाँचुन्जेल गहनाले नाक कान दुखाउँछ।
मरेपछि शरीर पोल्न गहना फुकाउँछन्,
मरेपछि शरीर पोल्छ गहना फुकाउँछ,
मरेपछि शरीर पोल्न गहना फुकाउँछन्।
मरेपछि शरीर पोल्छ गहना फुकाउँछ।
यसैले बोलिँदैन पापी मान राम नाम बोल,
बोलिँदैन पापी मन राम नाम हो,
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम
एकदम चर्को आवाजले बोल्छ नि, त्यसको लागि विशेष भनाइ छ। दुईटै हात उपर उठाउनुहोस् और बाचुन्जेल गड्केर बोल्यो झर्केर,
बाँचुन्जेल फर्केर बोल्यो झर्केर,
बाचुन्जेल गड्केर बोल्यो झर्केर,
बाँचुन्जेल फर्केर बोल्यो झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर,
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 बोलिँदैन पापी मान राम नाम बोल,
बोलिँदैन पापी मान राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
बाचुन्जेल सबैले गर्छन् सलामी,
बाँचुन्जेल सबैले गर्छन् सलामी,
बाचुन्जेल सबैले गर्छन् सलामी,
बाँचुन्जेल सबैले गर्छन् सलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
त्यसै कारण दुईटै हात माथि उठाएर बोलिँदैन पापी मान राम नाम बोल,
बोलिँदैन पापी मान राम नाम बोल,
जिन्दगीको छैन मोल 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 राम नाम बोल।
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम। बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम। बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
राजा राम राम राम, राजा राम राम राम, राजा राम राम राम, राजा राम राम राम,
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो राम राम राम,
बोलो राम राम राम, बोलो
जिन्दगीको छैन मोल, राम नाम बोल। बोलिए रामचन्द्र भगवान को
जय हो। जिन्दगीको छैन मोल, राम राम बोल। अत्यन्त सुन्दर भजन हामीले श्रवण गर्यौं। श्रद्धा देवीजीलाई एकपटक जोरदार तालीले सम्मान श्रद्धा छ। यति बेला हाम्रो बीचमा यो अनुष्ठानलाई दिव्य भव्य ऐतिहासिक ढङ्गबाट अगाडि बढाउन अहोरात्र सुरक्षा प्रबन्धमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका र हामीलाई ठुलो सहयोग गर्नुभएका श्रद्धेय गौशाला प्रहरी वृत्तका प्रमुख डिएसपी केशव थेबेज्यूलाई एकपटक जोरदार ताली सम्मान उठिदिनु होला। यस्तो चुस्त दुरुस्त सुख सुरक्षा प्रबन्ध मिलाउनु भएको छ, हृदयबाट सम्मान छ। हामी साँच्चै गदगद छौँ, विशेष सम्मान छ। र सँगसँगै हिन्दू प्रतिष्ठान नेपाल जसले यो महान कार्यलाई घनीभूत रूपमा सफल गर्नको लागि ठुलो भूमिका खेलेको छ, हिन्दू प्रतिष्ठान नेपालका सम्पूर्ण महानुभावप्रति एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यसै गरी तिलगङ्गा महिला समूह आदरणीय आशा दिदीको समूहले अहोरात्र खटेर यो कार्यलाई अगाडि बढाउनको लागि निकै नै ठुलो भूमिका खेल्नुभएको छ। एकपटक उहाँहरूको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू, वास्तवमै मानव सेवाका निम्ति, मानव सेवाबाटै माधव सेवा हुन्छ। मानव सेवाका निम्ति गरिएको कर्मलाई सफल गराउनका लागि यहाँहरूको मनलाई पनि अलि विराट बनाइदिनुहोस् आमा बाबा। मुठी बाँध्यो भने भगवान्ले सधैँभरि मुठी बाँधेरै बाँच है भन्नुहुन्छ कि मुठी खोलिदिनुहोस्, लिएर जाने केही होइन, आखिर जल्ने त आर्यघाटमै होइन नि त। हामी सबैको साथ, हामी सबैको सहयोगले मात्र यो महान कर्म सफल हुन्छ। एकचोटि आफ्नै लागि ताली पिट्नुहोस् त। हर हर महादेव। मलाई विश्वास छ भोलिदेखि सचिवालयमा अत्यन्त लाइन हुन्छ। यो मामाको घरमा बस्ने ती नानी बाबु र सँगै छोरीको घरमा बस्ने आमा बाबालाई अवश्य पनि हामीले आफ्नै छानामुनि राख्छौँ भन्ने सङ्कल्प अब हजुरहरूले गर्नुहुन्छ। हर हर महादेव, घर घर महादेव। यही विश्वास स्वरूप यदि सचिवालयमा कुनै सम्मान पत्र छ भने कृपया छिटोभन्दा छिटो मञ्चसम्म ल्याइदिनका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। हाम्रो एकजना आमा हराउनु भएको छ र कृपया विशेष गरी यहीँ यति धेरै उपस्थिति कि को कहाँ हरायो कता भेटिनुहुन्छ भने हामीले खोज्नुपर्ने अवस्था छ। यति भिडभाड बिहानै 6 बजेदेखि अझै रातिसम्म हामीले हिजो यहाँ कार्यक्रम गर्दा उहाँको आमा हाम्रो अति भगवती सापकोटाको ममतामय माता रणकुमारी सापकोटा हराउनु भएको भन्दा कतै पर्नु भएको छ आमा। ल यो पहिलो पटक रेकर्ड होला, म धेरैचोटि यहाँ बोलिरहेको छु कि महानुभाव हराउनु भयो भनेर भन्नुपर्ने अवस्था यहाँ सिर्जना भयो। यो वास्तवमा एउटा कुम्भ उत्सवै हो, नेपालको लागि गौरव हो, नेपालको लागि गर्व हो, सारा संसारलाई जोड्नका निम्ति श्रद्धेय महाराजश्री भूमिका खेल्नुभयो। म विशेष हृदयबाट सम्मान व्यक्त गर्दछु। एकपल्ट महाराजश्रीको लागि जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु। र सँगै आदरणीय महानुभावहरू र धेरै यस्ता सूचनाहरू आइरहेका छन्, अत्यन्त महत्त्वपूर्ण समय पनि छ। र यो र तिलगङ्गा आमा समूहले हरेक दिन ब्राह्मण देवता, सायद नेपालको इतिहासमा 200 जना ब्राह्मण देवतालाई एकैचोटि दुबोको मालाले सम्मान गरेको यो पहिलो क्षण हो। यदि गिनिज बुकमै हुन्थ्यो भने महाराजश्री यो लेखिन्थ्यो पनि। विशेष एउटा जोरदार ताली सम्मानको लागि माग गरेको। यो हो क्षण भनेको, यो हो श्रद्धा भनेको, यो भाव, यो सबै मातृशक्ति नलागेको भए दुबोको माला उनिन्थेन, किनकि माला उन्न म गएको छैन, तपाईँहरूले उन्नुभएको। जय होस्। आउँदाखेरि आमा बाबा एउटै अनुरोध छ, सकिन्छ भने केही न केही ल्याउँ, सकिँदैन भने एउटा हातमा पाती अर्को हातमा साथी लिएर आउनु होला, हामीले केही मागेका छैनौँ। हर हर महादेव, घर घर महादेव, हरेकलाई सम्मान भाव व्यक्त गर्दै भोलिदेखि यति श्रद्धाका साथ हामी 1 लाखभन्दा बढी बस्न मिल्ने गरी यसको व्यवस्थापन गरेर हामी अगाडि बढ्दैछौँ। जति सक्नुहुन्छ प्रत्येक घर घरमा बस्ती बस्तीमा ल जाउँ है भनेर अनुरोध गर्नुलाई प्रत्येक गाउँ घर घरमा मात्र होइन, धनगढीबाटदेखि लिएर झापादेखि लिएर यता मुस्ताङदेखि लिएर मर्चवारदेखि लिएर ल हामी एक गाडी आयौँ है, व्यवस्थापन के छ भनेर प्रश्न गर्ने फोनहरू टिप्दा टिप्दा हाम्रा सचिवालय महानुभावहरू कलमले लेख्दा लेख्दा सायद हात पनि दुखिसकेका छ। यति महानुभावको भिडभाड, यति महानुभावको उपस्थिति, हामी आउँदैछौँ, कसरी हुन्छ त्यहाँ व्यवस्थापन मिलाउनलाई हामी के गर्नुपर्छ, हामी तयार छौँ भनेर सबैले अब यो केवल मानव सेवा फाउन्डेसन मात्र होइन र 50 भन्दा बढी बस हरेक दिन यहाँ भित्रिँदैछन् काठमाडौँ यही अनुष्ठानको लागि। अब यो वास्तवमा एउटा संस्थाको मात्र होइन, सारा नेपाली सारा विश्ववासीको एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने राष्ट्र शान्ति र विश्व कल्याणका लागि अनुष्ठान आयोजना गरिएको हो। विशेष यहाँप्रति सम्मान व्यक्त गर्दै हामीलाई गर्व छ, नेपाल आमाकी छोरी, नेपाल आमाकी रत्न, जसले नेपालबाट भारतमा गएर संसारभरिलाई एउटै सूत्रमा बाँध्न जुन भूमिका खेल्नु भएको छ, हामी गदगद छौँ। आज पाँच पाँच क्षेत्रमा नेपाल आमाकी छोरीलाई राखेर यसरी श्रीमद् भागवत कथा सुन्न पाउनु हामी सबैको सौभाग्य हो। विशेष उहाँप्रति एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभाव, लिएर जाने केही होइन, यही बेला यही सन्दर्भमा हामी जोडिएर अगाडि बढ्नुपर्छ। यहाँलाई विशेष सम्मान भाव व्यक्त गर्दै यो बीचमा अति श्रद्धावान कालीमाटी निवासी श्रद्धेय बिना श्रेष्ठबाटहरू 5505 प्रदान गर्नुभएको छ। उहाँलाई ससम्मान यो सम्मानपत्र ग्रहणको लागि आग्रह गर्दै अब विशेष केही अन्य सूचनाहरू भए हामी पछि जोड्नेछौँ। कथा सुन्न यहाँहरू आतुर हुनुहुन्छ, त्यो भावलाई बुझ्दा बुझ्दै जान्दा जान्दै पनि बिच बिचमा सम्मान गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। अब देवीजीलाई ससम्मान यो अमृत रूपी कथा अगाडि बढाउनको लागि म आग्रह गर्दछु। जय श्री राधे। एकचोटि सबैले हात माथि लैजानुहोस् त, ताली पिट्नुहोस्, मजाले हाँस्नुहोस्। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। जय हो।
बोलिए भागवत महापुराण को, पशुपतिनाथ भगवान को।
जय हो, जय जय
एक बार जोर से बोल दो ना,
राधे राधे
थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे।
ए मेरी आमा बोलो ना, बाबा बोलो ना। आनन्द आएको छ कि छैन? कति कति किलो? वास्तवमा अत्यन्त आनन्द आइरहेको छ। यति सुन्दर स्थानमा बसेर भागवत महापुराण, साथ साथमा हजुरहरूले दान सेवा परोपकार, यो सबैभन्दा ठुलो सत्कर्म हो। भगवानको कथाको साथमा हजुरले परोपकार गर्न पाउने अवसर पनि हजुरलाई प्राप्त भएको छ। यति सुन्दर आयोजन श्रावण 1 गतेदेखि 32 गतेसम्म हुन गइरहेको, चलिरहेको यस विशाल पशुपति कोटि होम महायज्ञमा हजुरहरू आएर भगवानको भजन कीर्तन कथा श्रवण पान गर्दै साथमा दान पनि गरिराख्नु भएको छ। हजुरलाई थाहा छ दान गरेर हामीलाई के प्राप्त हुन्छ? दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः। भीष्म पितामहले जब पञ्च पाण्डवलाई उपदेश दिँदै हुनुहुन्छ नि, त्यो समयमा सबैभन्दा ठुलो दान धर्मको बारेमा चर्चा गर्नुभएको छ। मनुष्य चोला पाएर अवश्य नै दान गर्नुहोस्, किनकि दान गरेदेखि के हुन्छ थाहा छ? थाहा छ कि छैन? छ र त हजुरले गरिराख्नु भएको छ। प्यार से बोलो। जुन प्रकारले हामीहरू हर साल सरकारलाई ट्याक्स दिन्छौँ नि, दिनुहुन्छ कि दिनुहुन्न? सरकारलाई ट्याक्स भरिन्छ। यदि हामी सरकारलाई ट्याक्स भर्छौँ भने सरकारको नजरमा हामी राम्रो काम गरेर मेहनत गरेर पैसा कमाइरहेका छौँ, यो सरकारको नजरमा साबित हुन्छ। त्यस्तै प्रकारले हामीहरूसँग करोडौँको लाखौँको सम्पत्ति हामीहरूले आर्जन गरेका छौँ, कमाएका छौँ र बीच बीचमा यस्तो सुन्दर कार्यमा यदि हामीहरूले दान गर्यौँ भने हामी भगवानको नजरमा पनि ट्याक्स भरिरहेका छौँ। प्यार से बोलो। हाँ जी, बजाइए बजाइए। मनुष्यले मान्छेको नजरमा राम्रो हुने काम त गरि नै राखेको हुन्छ, तर भगवानको नजरमा राम्रो हुने कार्य गरौँ। मनुष्य चोला प्राप्त गरेका छौँ, दान गरेर सेवा गरेर। हाम्रो मानव सेवा फाउन्डेसनले ज्येष्ठ नागरिक भवन निर्माणको लागि, छोरीको घर, मामाको घर, आश्रम भवन निर्माणको लागि यो सुन्दर आयोजनको माध्यमबाट हजुरहरू सबैजना एक एकजनाले जति सकिन्छ जे सकिन्छ त्यति सहयोग गर्यौँ भने ज्येष्ठ नागरिकको लागि आफ्नै घर बन्नेछ, आफ्नै भवन बन्नेछ। जस्तो प्रकारले हामी अगर किरायको मकानमा बस्छौँ भने, भाडा तिरेर कसैको घरमा रेन्टमा बस्छौँ भने हामीलाई दुःख लाग्छ, पीडा हुन्छ र दिनरात यही हामी चिन्तन गर्छौँ कहिले हाम्रो आफ्नो घर बन्ला, हैन? आफ्नो घरभित्र छिर्न पाउनुको आनन्द बेग्लै हुन्छ। त्यसै कारण ज्येष्ठ नागरिकको लागि आफ्नै घर बनोस्, यस भावनाले हजुरहरूले पनि अवश्य सेवा गर्नुहोस्। जुन सेवाको लागि एक हात बाल योगेश्वर विजय मूर्ति कृष्णजी महाराजले एक हात बढाउनु भएको छ र साथमा हजुरहरू सबैको हात मिल्यो भने जस्तो प्रकारले एक एक इँटा जोडेर भवन बन्दछ, त्यस्तै प्रकारले एक एक मानिस एकत्रित भएर सङ्गठन बनाउन सकिन्छ। र जब हामी एकजुट हुन्छौँ तब कुनै पनि कार्य असम्भव छैन। त्यसै कारण अवश्य दान गर्नुहोस्। दान गरेर हामीलाई पुण्यको प्राप्ति हुन्छ। संसारमा सबैले पुण्य कमाउन चाहन्छन्, तर पुण्य प्राप्तिको लागि, पुण्यार्जनको लागि केही पनि गर्न चाहँदैनन्। यदि वास्तवमा पुण्य प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य यो सुन्दर कार्यमा सहयोग अवश्य गर्नुहोस्, ताकि भवन निर्माण होस्, अनाथ बालबालिकाको लागि आफ्नै घर बनोस्, अनाथ बालबालिकाको मामा बनेर यति सुन्दर कार्य गरिराख्नु भएको। वास्तवमा जब मैले सुने नि नेपालमा मानव सेवा फाउन्डेसनद्वारा यति सुन्दर आयोजन हुँदैछ, भारतमा हर समय कथा चलिरहेको हुन्छ, 12 महिना हामी व्यस्त रहेका हुन्छौँ, म लगायत मेरो सम्पूर्ण टिम। तर जब मानव सेवा फाउन्डेसनबाट वृन्दावन राष्ट्र सेवा परिवारमा फोन गयो, यहाँको सेवाको भावना सुनेपछि हामीलाई पनि अत्यन्त आनन्द आयो। यस्तो कार्यमा हामीले पनि केही सेवा गर्न सक्नुपर्छ, पाउनुपर्छ भनेर उहाँको कार्यक्रमलाई रोकेर हामी नेपालमा आएका छौँ। प्यार से बोलो। यस्तो सेवा कार्य बार बार गर्ने मौका मिल्दैन हजुर, हामीलाई यो अवसर प्राप्त भएको छ। यति सुन्दर पावन मौकालाई बिल्कुल नगुमाउनुहोस्। मेरो प्रार्थना, मेरो निवेदन हजुरहरूलाई यही नै छ, एकचोटि ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मैया जी बोलो न, मेरी आमा बोल दो न। हामीहरू कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ। नारदजी महाराज भन्दै हुनुहुन्छ तीर्थमा गएर पनि शान्ति मिलेन। किन मिलेन? सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते, उदरं भरिणो जीवा बराकाः कुटभाषिणा। यो संसारमा सत्य छैन। हामीहरूले सत्यको मार्गलाई छोडेर झुटको मार्गमा चल्ने आदत बनाइसकेका छौँ। जीवनमा सत्य बोल्ने कोसिस गर्नुहोस्, किनकि यो संसारमा सत्य समान कुनै दोस्रो धर्म नै छैन। सबैभन्दा ठुलो धर्म भनेको के हो? सत्य हो। तर आज कलियुगमा सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। तपस्या छैन, पवित्रता छैन, मनुष्यहरू दान गर्न डराउँछन्। दान भन्ने शब्द सुन्ने बित्तिकै चार कोस पर भाग्छौँ। दया दानम न विद्यते, दया पनि छैन, दान पनि छैन। मानवले के गरिरहेका छन् त भन्दा उदरम भरिणो जीवा बराका कुटभाषिण, केवल आफ्नो उदर भर्नको लागि, पेट भर्नको लागि मात्र कार्य गरिरहेका छौँ। ल हजुर आफै भन्नुहोस् त, जो व्यक्तिको स्वभाव यस्तो हुन्छ त्यसलाई जीवनमा सुख मिल्ला? मिल्दैन नि। अगर हामीहरू जीवनमा सुख चाहन्छौँ, शान्ति चाहन्छौँ भने अरूको सेवा गर्ने, भले आफ्नो पेट भोको रहोस्, आफूले नखाएर पनि अर्कालाई खुवाउने कोसिस गर्नुहोस्, आफूले राम्रो नलगाएर पनि अर्कालाई सुन्दर वस्त्र दिने कोसिस गर्नुहोस्। चार पैसा आफूसँग कमी छ भने पनि अर्काको सहयोग कसरी हुन्छ त्यो कोसिस गर्नुहोस्। यो मानव धर्म, यही इन्सानियत हुनुपर्छ हामी सबैमा। धर्म भनेकै यही हो, सेवा भन्दा ठुलो कुनै अर्को धर्म छैन, दान भन्दा ठुलो कुनै अर्को कर्म छैन। यदि हामीहरूले यो लोक साथमा परलोकलाई पनि सुधार्न चाहन्छौँ भने, भगवानको नजरमा राम्रो बन्न चाहन्छौँ भने यस्ता कार्य अवश्य गर्नुपर्छ। आज नारदजी महाराज भन्नुहुन्छ, सबैजना केवल आफ्नो लागि मात्र कार्य गरिरहेका छन् र जुन देशका प्राणी, जुन देशका मनुष्य केवल आफ्नो स्वार्थको चिन्तन गर्छन् भने त्यहाँ कसैको भलो हुनेवाला छैन। स्वार्थलाई त्यागौँ। जो व्यक्ति स्वार्थी हुन्छन् नि, उनीहरूले जीवनमा केही गर्न सक्दैनन्। स्वार्थलाई त्यागेर परमार्थको तर्फ हामीले आफ्नो कदमलाई बढाउनु पर्दछ। स्वार्थी व्यक्तिको कहिले पनि भलो हुँदैन र परमार्थी व्यक्तिको कहिले पनि कुभलो हुँदैन। परमार्थ गर्नुहोस्। शुकदेवजी महाराज यति सुन्दर भागवत सुनाउनु भएको छ, यो उहाँको परमार्थ हो। राजा परीक्षितले कथा सुन्नुभन्दा पहिला अरूको भलाइको बारेमा सवाल गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यो महाराज परीक्षितको परमार्थ हो। र म देखिरहेको छु, मलाई अत्यन्त आनन्द लाग्छ, मानव सेवा फाउन्डेसनले केवल आफ्नो लागि नसोचेर, केवल आफ्नो पेट भर्नको लागि नसोचेर समस्त अनाथ बालबालिका, ज्येष्ठ नागरिकको सम्मानको लागि, उहाँहरूको लागि यो सुन्दर परमार्थको कार्य गर्नुभएको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। यही परमार्थ हो जीवनमा। आफूले धन कमाएर केवल आफ्नो घर भरेर, केवल आफ्नो पेट भरेर मात्र हामी अगाडि बढ्छौँ भने हामी यहाँ त राम्रो देख्यौँला, अरूको नजरमा राम्रो कपडा लगाएर चिटिक्क परेर हिँड्न सकौँला, तर भगवानको स्थानमा गइसकेपछि, भगवानको धाममा गइसकेपछि भगवानलाई के मुख देखाउने? भगवानको अगाडि मुख देखाउन हामी लायक रहँदैनौँ। त्यसै भएर जीवन केवल स्वार्थमा नजिउँ, परमार्थमा जिउँ। प्यार से बोलो। श्री शुकदेवजी महाराज अगाडि सूतजी महाराज सुन्दर कथा सुनाउँदै हुनुहुन्छ। नारदजी महाराज भन्नुहुन्छ कि मुनिवर, म हर जग्गा तीर्थयात्रा गरेँ, तीर्थयात्राको क्रममा म वृन्दावन पुगेँ। श्रीधाम वृन्दावनमा पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ। कस्तो थियो त दृश्य? एक सुन्दर नारी, सुन्दर युवती बीचमा बसेर रोइरहेकी छिन् और चारोतर्फ सुन्दर सुन्दर कमल नयनी, कमल के समान आँख वाली नारियां बसिरहेका छन् र सुन्दर नारी बीचमा बसेकी नारीको सेवा गरिरहेका छन्, पंख चमर डोलाइरहेका छन्। तर पनि बीचमा बसेकी नारी रोइरहेकी छिन् और वही साइडमा दो वृद्ध पुरुष मूर्छित अवस्थामा छन्। नारदजीको मन भयो, अब म प्रश्न गर्छु। नजदिक गएर देवर्षि नारदजीले सवाल गर्नुभयो भक्तिजीलाई, काशी त्वं का विमोचेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी तुम काच इमा, हे देवी आप कौन हैं? हजुर को हुनुहुन्छ? केही समय पूर्व नारदजीलाई थोडा संकोच लाग्यो, त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यसपछि भक्ति मैयाले आवाज लगाउनु भयो, बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर विराजमान हुनुहोस्। मैले सुनेको छु जीवनमा साधु सन्तको दर्शन गर्नाले मात्र समस्त पाप मेटिन्छन्। साधु सन्तको एक पलको सङ्गले मात्र जीवन बदलिन्छ रे। साधु सन्तको दर्शन मात्रले हाम्रो जीवन बदलिन्छ। त्यसै कारण सत्सङ्ग जीवनमा गर्ने कोसिस गर्नुहोस्। भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अमूल्य हुन्छ। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सत्पुरुषाणाम सङ्गति इति सत्सङ्गति। सज्जन व्यक्तिको सङ्गलाई नै सत्सङ्ग भनिन्छ। र हजुरहरूले जो कथा सुबहदेखि नै यहाँ बसेर सुनिराख्नु भएको छ नि, अहिलेसम्म रात पर्न आँटिसक्यो, साँझ परिसक्यो, कथा सुनिराख्नु भएको छ, आफ्नो जीवनमा उपयोगी कुराहरू ग्रहण गरिराख्नु भएको छ, यसैलाई सत्सङ्ग भनिन्छ। नारदजी महाराजलाई देखेर भक्ति मैया अत्यन्त आनन्दित भइन् र भक्ति महारानी भन्छन्, मलाई मेरो हृदयको जुन चिन्ता पीर छ त्यसलाई मेटाइदिनुहोस्। परिचय नारदजीले सोध्नुभयो। त्यसपछि भक्ति मैया भन्नुहुन्छ, अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। आज भक्ति महारानी भन्नुहुन्छ कि मेरो नाम भक्ति हो। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति र यो दुईजना मूर्छित अवस्थामा बेहोसी हालतमा सुतिरहेका मेरा दुई पुत्र ज्ञान र वैराग्य हुन्। संसारमा देख्दा आमा बुढी हुन्छन् र छोराछोरी जवान हुन्छन्, तर यहाँ ठिक विपरीत देखिएको छ। भक्ति मैया जवान छिन् र दुई पुत्र ज्ञान वैराग्य वृद्ध भइसकेका छन्। आज मैया भक्ति महारानी नारदजीको अगाडि आफ्नो समस्त जीवन कहानी भन्नुहुन्छ, सुनाउनुहुन्छ। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। मेरो नाम भक्ति हो, दक्षिण भारतमा मेरो जन्म भयो। कभी कभी मैं महाराष्ट्र में रही, कर्नाटक में बड़ी हुई और जब म वृन्दावन पहुँचे, पुगे, त्यसपछि म वृद्ध भएँ। प्यार से बोलो।
राधे राधे।
वो सधैँभरि नै हिन्दीमै बोल्ने आदत भएर बीचबीचमा आउँछ गल्तीले झुक्किएर, माइन्ड नगर्नु होला है। प्यार से बोलो।
राधे राधे।
म बोल्दा बोल्दै बिर्सिन्छु कि म नेपाली बोलिरहेको छु, क्षमा गर्न। एक बार जोड से बोल दो ना, आवाजमा दम नै छैन, थोडा तेज आवाजमा बोल दीजिए ना। भक्ति मैया भन्नुहुन्छ, वृन्दावन पुगिसकेपछि म पुनः जवान भएँ। गुजरात पुगिसकेपछि वृद्ध भएँ, वृन्दावन गएपछि जवान भएँ। त्यसपछि नारदजी भन्नुहुन्छ वृन्दावन धामको महिमा हो। अच्छा, हजुरहरू कहिले वृन्दावन जानु भएको छ? जानु भएको छ भने यसो गर्नुहोस् हात। क्या बात है। जो जो जानु भएको छ उहाँको लागि जोरदार ताली। अनि जो जानु भएको छैन हजुरलाई जान मन छ? छ? मसँग को को जाने हात उठाउनु त? सबैजना ल जाने हो त? वृन्दावन धामको महिमा नारदजी महाराजले बताउनुभयो। वृन्दावन धामको महिमाको कारणले नै भक्ति मैया जवान हुनुभयो, पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणीं नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन यस्तो धाम हो जहाँ यमुना महारानी निरन्तर कलकल बगिरहेकी छिन्, सललल बगिरहेकी छिन्। कहाँ? वृन्दावनमा। कसरी? सललल। प्यार से बोलो,
राधे राधे।
सललल यमुना महारानी बगिरहेकी छन्, जहाँ साक्षात गोवर्धन भगवान हुनुहुन्छ, जहाँ साक्षात भगवान श्री बाँके बिहारी लाल विराजमान हुनुहुन्छ। वृन्दावनको सरकार, वृन्दावनको राजा भगवान श्री बाँके बिहारी लाल। यस्तो पावन वृन्दावन धाममा पुग्ने बित्तिकै भक्ति महारानी पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावन धामको महिमा भजनको माध्यमबाट हामी सुन्नेछौँ र भजनको माध्यमबाट वृन्दावन मन ही मन जानेछौँ। हस्, हुन्छ? को को जाने हात उठाउँ। अच्छा, हिन्दीमा जाने कि नेपालीमा? हाँ, नेपाली। हस्। कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ।
जय हो।
श्री राधे। आहा हरि बोल।
यमुनाको पछि बिहारीको।
पहिलो दर्शन यमुनाको पछि बिहारीको।
पहिलो दर्शन यमुनाको पछि बिहारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
ए उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। हरि बोल।
और राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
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 मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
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 कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
जय हो।
श्री राधे नाचो।
निधिवनका वृक्षहरू कृष्ण दर्शन गर्छन्।
निधिवनका वृक्षहरू
कृष्ण दर्शन गर्छन्।
निधिवनका वृक्षहरू कृष्ण दर्शन गर्छन्।
निधिवनमा वृक्षहरू कृष्ण दर्शन गर्छन्।
भगवानको दर्शन गरी पापी पनि तर्छन्।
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 कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
कति राम्रो श्री वृन्दावन साललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई वृन्दावन धामको,
जय हो,
राधा रानी सरकारको, यमुना महारानीको, गिरिराज भगवानको, पशुपतिनाथको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
एक बार ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मायाले बोल दिनु न, मुस्कुराएर बोल दिनु न, ए मेरी आमा बोल्नु न, फुल एनर्जीमा बोल्नु न। आनन्द आयो कि मजा आयो? हाँ, बैठ जाइए, बैठिए। यो वृन्दावनको महिमा अपार छ। वृन्दावन धाममा नारदजी महाराज भन्नुहुन्छ, भक्ति महारानी पनि वृन्दावन जाने बित्तिकै पहिलाको जस्तै सुन्दर हुनुभयो। गुजरातमा पुगेर वृद्ध अवस्थामा पुग्नु भएको भक्ति महारानी वृन्दावन पुग्ने बित्तिकै सुन्दर जवान हुनुभयो। त्यसपछि भक्ति मैया नारदजीलाई प्रश्न गर्नुहुन्छ, नारदजी, यो कलियुगको प्रभावले यस्तो भएको हुन सक्छ। राजा परीक्षितलाई जब अवसर मिलेको थियो, मौका मिलेको थियो, परीक्षितले कलीलाई किन नमार्नु भएको? भक्ति मैयाले सोधेपछि नारदजी महाराज भन्नुहुन्छ कि भक्तिजी, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। सज्जन वृन्द, जुन फल सत्य द्वापर त्रेता युगमा हजारौं वर्षसम्म तपस्या गरेर ध्यान गरेर पनि प्राप्त हुँदैन थियो, त्यो फल केवल कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले मात्र पनि प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। हामीहरू कलियुगी प्राणी हौं, कलियुगमा हाम्रो जन्म भएको छ। सत्ययुगमा द्वापर युगमा कतिपय आमाहरूले भन्नुहुन्छ, यदि सत्ययुगमा हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो, हैन? सत्ययुगमा अगर हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो। द्वापर युगमा त्रेता युगमा जन्म हुनुपर्थ्यो, हामी त कलियुगमा जन्मियौँ, दुःख मान्नुहुन्छ। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, कलियुगमा जन्मिएकोमा दुःख नमान्नुहोस्। सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला राक्षस पनि थिए। रावणको कारणले कसैले पनि भजन कीर्तन गर्न पाउँदैनथे। सत्ययुगमा हिरण्याक्ष, हिरण्यकश्यप जस्ता राक्षसको कारणले एक ठाउँमा बसेर कथा, प्रवचन, भजन, सङ्कीर्तन, कीर्तन गर्न पाइँदैन थियो। द्वापर युगमा कंसद्वारा भय थियो, त्रेता युगमा रावणको प्रकोप थियो र कलियुगमा त हामी आफ्नो मर्जीले बसेर घन्टौँसम्म भगवानको भजन सङ्कीर्तन गर्न पाउँछौँ। त्यसै कारण कलियुगका प्राणी जस्ता भाग्यशाली सत्य द्वापर त्रेता युगका पनि थिएनन्। हामी सौभाग्यशाली छौँ कि हामी कलियुगमा जन्मिएका छौँ। प्यार से बोल दो ना। कलियुगमा हामी केवल बसेर भजन सङ्कीर्तन मात्र गर्छौँ भने पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। सत्य द्वापर त्रेता युगमा हजारौँ वर्षसम्म तपस्या गर्दा पनि यो फल प्राप्त गर्न सकिँदैन थियो। त्यसै कारण परीक्षित राजाले कलियुगलाई मार्नु भएन। नारदजी महाराज भक्ति महारानीलाई भन्नुहुन्छ कि देवी, चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। व्यर्थमा चिन्ता गर्न हुँदैन। वृथा खेदयसे बाले। नारदजी भक्ति महारानीलाई भन्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ कि व्यर्थमा चिन्ता नगर्नुहोस्। चिन्ता गर्यो भने चिन्ता चितासम्म पुर्याउँछ रे। चिता चिन्ता द्वयोर मध्ये बिन्दु मात्र विशेषणम सजीवं दहते चिन्ता निर्जीवं दहते चिता। जिन्दा व्यक्तिलाई चिन्ताले जलाउँछ र मुर्दा व्यक्तिलाई चिताले जलाउँछ। र यो चिता र चिन्ताको बीचमा बिन्दु मात्र विशेषणम, एउटा बिन्दुको मात्र अन्तर छ। त्यसै कारण जीवनमा चिन्ता नगर्नुहोस्। चिन्ताले चितासम्म हामीलाई पुर्याउने काम गर्छ। भारतमा साधु सन्त भन्दछन्, चिन्ता करे बलाय हमारे, चिन्ता करे बलाय हमारे, इस माया जंजाल की। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल के।
चिंता करे बलाय हमारे,
चिंता करे बलाए हमारी,
इस माया जंजाल के।
देखो
बलिहारी बलिहारी बोलो बलिहारी गिरधार की।
बलिहारी बलिहारी बोलो बलिहारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
जय हो। और जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
सिर ढकने को छत देवेगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत देवेगा, खबर तुम्हारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर तुम्हारी लेवेगा।
भजन करो निश्चिंत हो चिंता,
भजन करो निश्चिंत हो चिंता,
भजन करो निश्चिंत हो चिंता,
ओ भजन करो निश्चिंत हो चिंता।
तोड़ो रोटी थाल की। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
चिंता समयमा यो कुरालाई याद राख्नुहोस्। चिन्ता करे बलाय हमारी, इस माया जंजाल की हर पल हर समय बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की। बोले बांके बिहारी लाल की आजको आनंदको भक्त र भगवानको भागवत महापुराणको पशुपति दिव्य कोटि होम महायज्ञको।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
अच्छा, यो बताउनुहोस्, आनन्द आएको छ कि छैन? मजाले कथा हिजो आउनु भएको थियो हजुरहरू? को को आज पहिलो दिन आउनु भएको छ हात उठाउनु त। और जो हिजो पनि आउनु भएको थियो उहाँहरू पनि हात उठाउनुहोस्। हर दिन आउनुपर्छ है। 1 गतेदेखि नै 32 गतेसम्म चल्ने यस विशाल महायज्ञमा कैलाश डाँडामा कोटि होम पनि भइरहेको छ। वहाँ गएर परिक्रमा 108 परिक्रमा अवश्य नै गर्नुहोस्, किनकि यज्ञ जहाँ जुन स्थानमा यज्ञ भइरहेको छ, यज्ञशालाको दर्शन मात्रले पनि धेरै जन्मको पाप मेटिन्छ, पुण्य प्राप्ति हुन्छ। त्यसै कारण यज्ञशालामा दर्शन अवश्य गर्नुहोस्, परिक्रमा गर्नुहोस् र मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस कार्यक्रम, यस विशाल बृहद आयोजनमा आएर कथा सुन्नुहोस्, भजन सुन्नुहोस्, दान पुण्य सेवा अवश्य गर्नुहोस्। अनाथालय भवन निर्माण, छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन निर्माणको लागि हजुरहरूले पनि आफ्नो हात अगाडि अवश्य बढाउनुहोस्। एक बार जोर से बोलेंगे राधे, मस्ती में बोल दो ना।
राधे राधे।
समय पनि भइसकेको छ, अब केही समय हामीहरू मजाले नाच्ने, त्यसपछि आरती हुन्छ, त्यसपछि हामीहरू अरू पनि अगाडिको कार्यक्रममा बसेर दर्शन गर्ने है। सबैजना उठ्नुहोस्। आ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
भमराको चाल गरी आउन मदन, टपटी लैजाऊ हरि हुन्न नभन।
ओ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
ए भमराको चाल गरी आउन मदन, टपटी लैजाऊ हरि हुन्न नभन।
आहा, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
टपटी लैजाऊ हामीलाई हुन्न नभन।
आ
हरि बोल। आहा।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्डा, कृष्णा गण्डकी मुक्तिनाथ
दामोदर कुण्ड।
हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्डा,
कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड।
ओहो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय हो।
हरि बोल। आहा।
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले,
जान्न जान्न भन्दा पनि लान्छ कालैले,
हो हरि हरि जान्न जान्न भन्दा भन्दै लान्छ कालैले,
जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। हरि बोल श्री राधे।
र हाम्रो जीवनको सबैभन्दा ठुलो सच्चाइ भनिदिउँ, दुइटै हात उठाउनु माथि। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
आखिरीमा मरी जाँदा लानो केही होइन,
आखिरीमा मरी जाँदा लानो केही होइन।
हरि हरि आखिरमा मरी जाँदा लानो केही होइन।
आखिरीमा मरी जाँदा लानो केही होइन।
भमराको चाल गरी आउन मदना,
भमराको चाल गरी आउन मदना,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन। बोलो भागवत महापुराण को पशुपति कोटि होम महायज्ञको समस्त मातृ शक्तिहरूको भक्त र भगवानको समस्त सन्त समाजको धर्मको गौ माताको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय हो, जय हो, जय हो,
नमः पार्वती पतये हर हर महादेव
शम्भो।
आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्ये नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्य ॐ इदग्गुं हविः प्रजननं अस्तु दाशाभिरग्गुं सर्वागाणकुसवस्ताय आत्माशानि प्रराजा शानि पाशुषानि लोकसन्याभयानानि अग्निः प्राजां बाहुलां करोत्वन्न पयोरेतो अशमासु धत्त।
प्रजननं मे अस्तु दाशाभि रग्गुं सर्वागाणकुसवस्ताये आत्मासानि पराजा सने पशु स लोकसन्न्याभयसनि अग्निः प्रजां बहुला मे करोतु वन्न पयोरेतो अशमासु धत्त।
आरती यति पावन पुराण के, धर्म भक्ति विज्ञान खान के। आरती अति पावन पुराण धर्म भक्ति विज्ञान खान की आरती अति पावन पुराण धर्म भक्ति विज्ञान खान। महापुराण भागवत निर्मल, महापुराण भागवत निर्मल, सुख मुख विगलित निगम कल्प फल, सुख मुख विगलित निगम कल्प फल, परमानंद सुधार रसमय फल, लीला रति रस रस निधान आरती अति पावन पुराण की धर्म भक्ति विज्ञान खान। कलिमल मथन त्रिताप निवारणे, कलिमल मथन त्रिताप निवारणे, जन्म मृत्यु मय भव हारिणे, जन्म मृत्यु मय भव हारिणे, लीला रति रस रस निधान की सुम औषधि हरि चरित गान की आरती अति पावन पुराण की धर्म भक्ति विज्ञान खान। विषय विलास विमोह विनाशिनी, विषय विलास विमोह विनाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, परम ज्योत परमात्मा गान की आरती अति पावन पुराण की धर्म भक्ति विज्ञान खान की आरती अति पावन पुराण की। परमहंस मुनि मन उल्लासिनी, परमहंस मुनि मन उल्लासिनी, रस हृदय रस रास विलासिनी, रस हृदय रस रास विलासिनी, भुक्ति मुक्ति रति प्रेम सुदासिनी, कथा अकिंचन प्रिय सुजान की आरती अति पावन पुराण की धर्म भक्ति विज्ञान खान की आरती अति आरती अति आरती अति पावन पुराण की।
आरार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। हस्तौ वृक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। ऋषियों ज्ञेन ज्ञमयन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना तेहनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
ऋषि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
तन्नो दन्ति प्रचोदयात्।
हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि
तन्नो विष्णुः प्रचोदयात्।
हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि
तन्नो रुद्रः प्रचोदयात्।
हरि ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि
तन्नो श्रीकृष्णः प्रचोदयात्।
हरि ओम वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि
तन्नो श्रीराधा प्रचोदयात्।
सेवन्तिका पुकुलचम्पकपाटलाब्जे पुन्नागजातिकरभीररसालपुष्पैः बिल्वप्रवाल तुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
पुन्नागजातिकरवीररसालपुष्पै
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। मंत्र पुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। मंडपस्थ देवी देवताभ्यो नमः। बोलिए पशुपतिनाथ भगवान की वृंदावन बिहारी लाल की धर्म की अधर्म का प्राणियों में विश्व का गौ माता की।
जय हो। जय हो। नाश हो। सद्भावना हो। कल्याण हो।